समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यवसायीकरण र औद्योगिकीकरण,
समग्र कृषि क्षेत्रका गतिविधिहरू,
कृषिको व्यवसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै
कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध
कृषि किसान र विज्ञसँगको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार। कृषिको विकास प्रवर्धन तथा व्यवसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बीज एफएम 94.9 मेगाहर्ज र हर्पल एफएम 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा, स्याङ्जा गलेङमै रहेको जनकल्याण एफएम 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 megahertz Arghakhanchi, radio Rasuwa 102.1 megahertz Rasuwa, Nilkantha FM 98.5 megahertz Dhading Besi Dhading, radio Melamchi 107.2 megahertz Sindhupalchok, radio Sailung 92.7 megahertz Dolakha, radio Samarthya 92.1 megahertz Kawasthi Nawalpur, Daunne FM 103.4 megahertz Bardaghat Nawalparasi, radio Kaski 96.5 megahertz Pokhara Kaski, radio Doti 98.5 megahertz Doti, radio Dolpa 101.4 megahertz Dolpa, Saugat FM 103.6 megahertz Baitadi, radio Baitadi 95.4 megahertz Baitadi, सामुदायिक radio Melauli FM 101.2 megahertz Baitadi, radio Naya Nepal 104.5 megahertz Darchula र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज पनि हामी एउटा विषयसँग यहाँहरूमाझ रहँदैछौँ र हामीले समग्र रूपमा पशुपक्षी पालन व्यवसायलाई चाहिँ थप व्यवस्थित र प्रवर्धित कसरी गराउन सकिन्छ, व्यवसायीकरण कसरी गराउन सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि आजको श्रृङ्खलाबाट दिने प्रयास गर्दैछौँ। र आज हामीले पशुपक्षी पालन अन्तर्गतका विषयहरू जुन पोल्ट्री लगायतका जुन पंक्षीहरू पनि नेपालमा पछिल्लो समय फस्टाउँदै गरेका छन्, टर्की बटाई लगायतका पछिल्लो समयमा त कालिजको पनि चर्चा देशैभरि छ। धेरै ठाउँहरूमा चाहिँ कालिज फार्म पनि, ठुला ठुला कालिज फार्म पनि सञ्चालनमा आएका छन् र हामीले सँगसँगै समय रह्यो भने चाहिँ बाख्रा बङ्गुर पालनको विषयमा पनि हामीले यहाँहरूलाई सरस्वती रूपमा जानकारी गराउनेछौँ। आज हामीसँग राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान अर्थात् नास्रीका मुख्य वैज्ञानिक तथा निर्देशक डाक्टर दामोदर नेउपाने हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ यिनै विषयहरूमा छलफल गर्दैछौँ। हामीसँग धेरै विषयहरू रहेका छन्, यद्यपि हामीले सबै विषयलाई सरस्वती रूपमा यहाँहरूलाई प्रश्नसँग बताउने भनी पक्कै पनि प्रयास गर्नेछौँ। र सँगसँगै राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान नास्रीले चाहिँ पछिल्लो समयमा गरेका गतिविधि सँगसँगै चाहिँ केही सूचनाहरू, केही जानकारीहरू छन् भने पनि यहाँहरूलाई पक्कै पनि प्रवाह गर्नेछौँ। कार्यक्रमको अन्तिम खण्डमा कार्यक्रम अवधिभर चाहिँ यहाँहरूले हेरेर सुनेर साथ दिनुहोला। सँगसँगै चाहिँ कार्यक्रमको विषयवस्तु अनुसार चाहिँ सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ। यो जानकारी सँगसँगै नेपालमा पोल्ट्री क्षेत्रको इतिहासदेखि आजसम्म हेर्दा चाहिँ करिब करिब आत्मनिर्भरको नजिक पुगेको अवस्था छ। यद्यपि पोल्ट्रीको लागि आवश्यक दानाहरूमा चाहिँ हाम्रो परनिर्भरता बढेको अवस्था पनि छ। हामीले दिन प्रतिदिन पोल्ट्रीको लागि आवश्यक कच्चा पदार्थ अर्थात् दानाको लागि चाहिने कच्चा पदार्थ चाहिँ हाम्रो परनिर्भरता बढेको छ। हामीले धेरै आयात गरेका छौँ, विभिन्न देशहरूबाट चाहिँ आयात गरेको तितो यथार्थ चाहिँ छ। हामीले दानामा पनि आत्मनिर्भर बन्न सक्यौँ भने चाहिँ मात्रै यो क्षेत्र चाहिँ आत्मनिर्भर हो भनेर भन्न मिल्ला सायद। यद्यपि हाम्रो उत्पादनको हिसाबले चाहिँ पोल्ट्री क्षेत्र पनि राम्रै सन्तोषजनक अवस्थामा अथवा सन्तोष मान्ने अवस्थामा चाहिँ गुज्रेको छ। यद्यपि बेला बेला समस्याहरू आउँछन्, बेला बेला चुनौतीहरू पनि आउँछन्, सँगसँगै यसलाई सामना गर्दै हामी अगाडि बढ्नुपर्ने हामी सबैको दायित्व पनि हो र हामीले पोल्ट्रीसँग सम्बन्धित इतिहासदेखि आजसम्म कसरी गुज्रेको छ भन्ने खालको महत्त्वपूर्ण जानकारी सहितको एउटा रिपोर्ट पनि तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ, रिपोर्टभन्दा पछाडि पुनः आउँछौँ, हामीसँगै रहनुहोला। आजभन्दा झन्डै 4 दशक अघिसम्म पनि कुखुराको फार्म हेर्न नेपालीहरूलाई भारतको कोलकाता, लखनऊ र पटनातिर जानु पर्थ्यो। कुखुराको मासु र अन्डा किनेर खाने त चलनै थिएन। कुखुरा पाल्ने चलन ब्राह्मण क्षेत्री समुदायमा प्राय थिँदै थिएन। कतिपय घरमा कुखुराको मासु र अन्डा त वर्जित नै थियो। आदिवासी जनजातिका न्यून स्तरका समुदायमा कुखुराले नुन तेल खाने आम्दानीको बाटो चाहिँ बनाएको थियो। अहिले नेपालको पोल्ट्री राजधानी भनेर चिनिने चितवनको अवस्था पनि अन्य ठाउँभन्दा फरक थिएन त्यति बेला। परम्परागत रूपमा डोको र काठे खोरमा कुखुरा पाल्नुभन्दा बाहेक केही फरक थिएन त्यतिखेर। घरमा कुखुरा पाल्दा एकातिर मासुको जोहो हुने र अर्कोतिर घरमा खेर गएका अनाज कुखुराले सदुपयोग गर्ने भएकाले पनि सानो खोरमा भने पनि कुखुरा पाल्नेहरूको ठुलै जमात थियो त्यतिखेर। बिस्तारै जनसङ्ख्या बढेसँगै उनीहरूले पालेको कुखुरा र अन्डाको माग मात्र बढेन, मूल्य पनि राम्रै पाइन थाल्यो। बिस्तारै व्यवसायिक कुखुरा पालन पनि बजारमा अन्डा र मासुको आपूर्ति गर्न सकिने अवधारणा अगाडि आउन थाल्यो। तर यसका लागि संस्थागत रूपमा लगानी चाहिन्थ्यो। बैंक तथा वित्तीय संस्थाहरू भर्खरै बामे सर्दै गरेको कुखुरा पालन व्यवसायप्रति त्यति विश्वास गरिसकेको अवस्था चाहिँ थिएन 2040 सालसम्म पनि। कृषि व्यवसायमा माथि उठाउन ऋण लगानी गर्ने प्रमुख जिम्मेवारी पाएको कृषि विकास बैंक जस्ता वित्तीय संस्थाहरूले पनि थोरै मात्रामा भए पनि लगानी गर्न थाले त्यतिखेर। थप लगानीसँगै यस व्यवसायले बिस्तारै गति लिन थाल्यो। कुखुरा पालनप्रति आकर्षण बढ्न थाल्यो। मासुको लागि ब्राह्मण तथा क्षेत्री समुदायमा खसीको मासु नै बढी प्रयोग हुने गरेकोमा यो समुदायमा पनि बिस्तारै प्रवेश पाउन थाल्यो पोल्ट्री व्यवसायले। स्वास्थ्य एवं अन्य क्षेत्रहरूबाट पनि कुखुराको मासु तथा अन्डा खानुपर्छ भन्ने जनचेतना हुन थालेपछि क्रमशः यसको उपभोग ब्राह्मण क्षेत्री समुदायमा समेत हुन थाल्यो। लगानी मैत्री वातावरण बढ्न थालेपछि बिस्तारै यस क्षेत्रका केही किसानहरू सङ्गठित हुन थाले। बिस्तारै यस व्यवसायले फड्को मार्दै गयो। बसाइसराईको केन्द्र बन्दै गएको चितवनमा मासुको बढ्दो मागलाई थेग्न कुखुराको मासु प्रमुख विकल्प बन्दै गयो। लगानी अनुकूलको वातावरण तथा मासुको बढ्दो मागको पृष्ठभूमिमा विक्रमसम्म 2052 साल पोल्ट्री व्यवसायको विकासमा कोसेढुङ्गा साबित बन्न पुग्यो। विक्रमसम्म 2052 सालमा पोल्ट्री व्यवसायीहरू र उद्योग वाणिज्य संघ नारायणगढको पहलमा नेपालमा पहिलो पोल्ट्री प्रदर्शनी आयोजना भयो नारायणगढमै। पोल्ट्री क्षेत्रमा विकास भएका नयाँ प्रविधि, औषधि, उन्नत जात, बजार, यस व्यवसायमा लगानीका अवसर आदि सूचना दिन त्यो प्रदर्शनी सफल साबित भएको थियो। यस प्रदर्शनी मार्फत गरिएका प्रचार प्रसारले राष्ट्रिय रूपमै चितवनको पोल्ट्रीले राम्रै चर्चा पाउन थाल्यो। चितवनमा पोल्ट्रीको यस क्षेत्रलाई कसरी सङ्गठित र व्यवसायीकरण गर्न सकिन्छ भन्ने विषयमा उद्योगी, व्यवसायी र पोल्ट्री किसानबीच बारम्बार छलफल, बहस, अन्तर्क्रिया बाक्लिन थाले। यस क्षेत्रको सम्भावना बढेसँगै यसका लागि चाहिने आधुनिक प्रविधि, दाना, औषधि सम्बद्ध कम्पनी र व्यवसायी पनि यहाँ केन्द्रित हुन थाले। चितवनमा कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गतको रामपुर कृषि क्याम्पसमा अध्ययन गर्ने एउटा समूहको पनि यस क्षेत्रप्रति आकर्षण बढ्यो। अध्ययन पश्चात कोही जागिरतिर लागे भने केही समूह अवसरको खोजीमा थिए। कोही सरकारी जागिर नै छाडेर यस पेसातिर होमिए। यसले पोल्ट्री क्षेत्रलाई व्यावसायिक रूपमा अगाडि बढ्न झनै सम्भावना बढायो। कृषि अध्ययन गरिरहेकाहरूको जमातले यस क्षेत्रको अगुवाई गर्न थाले। बिस्तारै भित्रदै गरेको उच्चतम प्रविधि, बैंकबाट कर्जाको सहजताको कारण पनि चितवन पोल्ट्रीको लागि उपयुक्त वातावरण बन्दै गयो। त्यति बेला चितवन जिल्ला मकै खेतीका लागि पनि उपयुक्त जमिन तथा वातावरण थियो। मकै उत्पादनमा पनि चितवन अग्रणी जिल्ला मानिन्थ्यो, जसले गर्दा कुखुराको लागि चाहिने दानाको लागि पनि राम्रो बजार बन्न पुग्यो। कुखुराको लागि चाहिने उपयुक्त हावापानी र चितवन देशकै केन्द्र भएको कारण छिमेकी जिल्लाहरूबाट समेत दानाको लागि चाहिने कच्चा पदार्थ मकै भटमासहरू दानाको लागि प्रयोग हुन थाल्यो। चितवन उत्पादन तथा वितरणको समेत हब बन्न पुग्यो पोल्ट्री क्षेत्र। बिस्तारै यस क्षेत्रले व्यावसायिक गति लिन थाल्यो। 2052 सालबाट फड्को मार्न पुगेको यस व्यवसायले अहिलेसम्म पछाडि फर्कनु परेको छैन। व्यवसायीहरूले विदेशबाट प्यारेन्टलाई उच्च प्रविधिबाट यही चल्ला उत्पादन, दाना उत्पादन र अन्डा प्याकेजिङका कामहरू समेत यहीँबाट गर्न सफल भएका छन्, जसको फलस्वरूप अन्य जिल्लाहरूमा पनि बिस्तारै चितवनकै उत्पादन विस्तार हुन थाल्यो र पोल्ट्री उद्योगको रूपमा स्थापित हुन पुग्यो। कुखुरालाई चाहिने पौष्टिक दानाहरू उत्पादन हुनका साथै रोगबाट कुखुरालाई बचाउन औषधि एवं भिटामिनहरूको समेत प्रयोग बढ्न थाल्यो। पोल्ट्रीको उत्पादनसँगै यसको मासु र अन्डा खाने संस्कृतिको समेत विकास हुन थाल्यो। अन्डा र मासुको बढ्दो मागलाई धान्न ठूला ठूला फार्महरू चितवनमै केन्द्रित हुन थाले। यातायातका दृष्टिले सुगम र राजधानी एवं अन्य महत्त्वपूर्ण सहरसँग निकट भई देशको केन्द्रमा रहेको चितवनका व्यवसायीलाई कच्चा पदार्थ र पोल्ट्री उत्पादन ढुवानीमा पनि सहज हुने नै भयो। यसमा 1.5 लाख रोजगारी र चितवनमा मात्रै 50,000 रोजगारी सिर्जना गरेको व्यवसायीहरूको भनाइ छ। लेयर चल्ला प्रति हप्ता 90,000 उत्पादन हुँदै आएको छ। यसैगरी चितवनमा 80,000 केजी दैनिक मासु उत्पादन र 1200 मेट्रिक टन दाना उत्पादन हुँदै आएको पछिल्लो तथ्याङ्क छ। पोल्ट्री क्षेत्र जसरी स्थापित हुँदै गयो, यससँगै यस क्षेत्रले चुनौती पनि साथसाथै लिएर आएको छ। उत्पादन माग र बजारसँगै चोरी निकासीले समेत प्रश्रय पाउँदै गयो। खुल्ला सिमानाका कारण कुखुरा चल्ला भारतबाट भित्रिन थाले, जसले गर्दा यसले विभिन्न कुखुरामा लाग्ने रोगहरू पनि भित्रिएका छन्। जति उत्पादन मागसँगै बजारीकरण हुँदै गयो, त्यसरी नै विभिन्न रोगले कुखुरालाई आक्रमण पनि गर्न थाले। फलस्वरूप किसानका श्रम तथा लगानी डुब्ने खतरा पनि बढ्दै गयो। रोग कतिखेर लाग्छ थाहा नहुनु, यसको चाँडो निदान समयमै नहुनु तथा देशमा अन्तर्राष्ट्रिय स्तरका प्रयोगशाला नहुनुका कारण पनि एक कुखुराबाट अर्को कुखुरा, एक खोरबाट अर्को खोर हुँदै जिल्ला त्यसपछि देशभरि नै रोगको सङ्क्रमण बढेर किसानहरूका कुखुरा खोरमै मर्न थाले अवस्था पनि कुनै बेला आएको थियो। प्रशस्त सम्भावना र अवसर हुँदाहुँदै पनि कैयौँ समस्या र चुनौतीका बीच यो क्षेत्रमा गुज्रिरहेको छ। सही रूपमा व्यवस्थापन गर्न सकेको छैन। चीन र भारतको बीचमा रहेको नेपाल साथै बङ्गलादेशसँग पनि नजिक भएका कारण पनि यस क्षेत्रलाई व्यवस्थित बनाउन सके चीनको तिब्बत र भारतमा रहेका युपी र बिहार, वेस्ट बंगालसम्मका प्रदेशहरूमा अन्न तथा मासु आपूर्ति गर्ने राम्रो सम्भावना देखिन्छ, जसको लागि निजी क्षेत्र र सरकारी निकायबाट निर्यातको पनि प्रशस्त बाटाहरू सिर्जना हुन सक्छन्। यस क्षेत्रको कारण र छिट्टै प्रतिफल प्राप्त हुने सम्भावना अवसर प्राप्त हुनका कारण पनि यस क्षेत्रमा वित्तीय संस्थाहरू लगानी गर्न लालाहित हुनु हो। जनसङ्ख्यामा भएको वृद्धि, पर्यटन क्षेत्रमा भएको लगानी तथा चाडबाड विवाह समारोहमा भएको संस्कृतिको परिवर्तनका कारण पनि मासु तथा अन्डाको उपयोगमा अनपेक्षित रूपमा बढ्दै गएको छ। चितवन देशकै केन्द्रबिन्दु तथा काठमाडौँ लगायत अन्य ठूला सहरबाट समेत नजिक भएका कारण भविष्यमा चितवन पोल्ट्री सहरको हबको रूपमा पनि अगाडि बढ्न सक्छ। सरकारले पोल्ट्री सम्बन्धी स्पष्ट नीति तथा निजी क्षेत्रसँग समन्वय गरी अगाडि बढ्नु जरुरी देखिन्छ। पोल्ट्रीको उत्पादनसँगै यहाँ मिट प्रोसेसिङ, फ्रोजन मिट तथा प्याकेजिङ तयार गरी देशका विभिन्न जिल्ला लगायत विदेशमा समेत यसलाई निर्यात गर्न सकिन्छ। हामी मासु र अन्डामा आत्मनिर्भर छौँ भनिरहँदा यसको उत्पादन गर्न लाग्ने पोल्ट्रीजन्य कच्चा पदार्थमा पनि अझै पनि परनिर्भरता हुनु परेको छ। यसका साथै नेपालमै व्यावसायिक उन्नत जातको व्यावसायिक मकै भटमास खेतीलाई पनि प्रोत्साहन समेत गरे यस क्षेत्रको विकास गर्ने प्रशस्त सम्भावना छ। विभिन्न विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्दैछौँ र पोल्ट्रीको विकास सँगसँगै चाहिँ सम्भावना छ, धेरैलाई रोजगार दिएको छ, धेरैको जीविकोसँग जोडिएको विषय पनि सँगसँगै छ र बेला बेला समस्या आउँछन् र हामीले केही प्राविधिक कुराहरू पनि ध्यान दिनुपर्छ। प्राविधिक कुरा सरकारले प्रयास गरिराखेको छ, विभिन्न विज्ञहरूसँग पनि जोडिनुपर्छ भन्ने खालको सन्देश दिनको लागि पनि आजको श्रृङ्खलालाई पोल्ट्री विशेष सँगसँगै चाहिँ अन्य विषय पनि हामी उठाउँछौँ। हामीसँग राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान अर्थात् नास्रीका निर्देशक तथा मुख्य वैज्ञानिक डाक्टर दामोदर नेउपाने हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिलेको समय के केमा व्यस्त छ यहाँहरूको?
अहिले चाहिँ भर्खर हामीले चाहिँ यो आउने वर्ष 2078-79 को लागि चाहिँ के काम गर्ने भनेर चाहिँ विभिन्न प्रदेश स्तरीय पनि हाम्रो यो कार्यक्रम तथा बजेट समीक्षा गोष्ठी भयो। त्यस्तै हाम्रो यो बागमती प्रदेश अथवा केन्द्रमा पनि त्यो किसिमको गोष्ठी भएर अनि त्यो अब त्यसलाई चाहिँ फाइनल रूप दिने काम भइरहेछ।
ए हजुर, भनेपछि यो अनुसन्धानको पाटोबाट नै हुन्छ है यहाँहरूको काम चाहिँ?
अनुसन्धान, हजुर हजुर, नेपाल कृषि अनुसन्धान परिषदले गर्ने जुन आउँदो वर्ष गर्ने जे जे क्रियाकलापहरू हुन्छ त्यसको चाहिँ कार्यक्रम पनि अनि त्यो सँगसँगै त्यसलाई चाहिने बजेटको चाहिँ हामीले त्यसलाई प्लानिङ गऱ्यौँ भनौँ न, प्लानिङ गऱ्यौँ। र म चाहिँ विशेष गरेर अब पशु यो राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठानको निर्देशक हुनाले अब धेरै चाहिँ मेरो चाहिँ समय चाहिँ त्यसमा व्यतीत हुन्छ र त्यसबाट आउने जुन प्रस्तावहरू, अनुसन्धान प्रस्तावहरू आउने वर्षको लागि आउने जुन अनुसन्धान प्रस्ताव छ त्यो कतिका सही छन्, त्यसमा केही परिमार्जन गर्नुपर्ने छ अथवा आएका प्रस्तावहरू सबै गर्न पनि सकिँदैन एकै वर्षमा र त्यसलाई चाहिँ प्रायोरिटी प्राथमिकताको आधारमा आउने वर्ष के काम गर्ने भनेर चाहिँ त्यो छुट्याउने काम चाहिँ भइराखेको छ।
गरिराख्नु भएको छ।
हजुर
डाक्टर साहब, जस्तो हामीले अरू विषय पनि ल्याउँछौँ, अलिक पछाडि जाउँला, हामीले अन्य पशु पक्षीको कुरा गर्छौँ। अहिले चाहिँ हामी पोल्ट्री क्षेत्रलाई नजिकबाट हेर्दै गर्दा यहाँले रिपोर्ट पनि सुनिराख्नु भएको थियो।
हजुर।
अहिले करिब करिब हामी आत्मनिर्भरको नजिक पनि पुगेका छौँ। यद्यपि कहिलेकाहीँ समस्या आउँछ पोल्ट्री क्षेत्रमा चाहिँ किसानहरूले विभिन्न खालका गुनासा पनि राख्नुहुन्छ। हुन त यो क्षेत्रमा अलिकति ठुला उद्योगीहरूबाट चाहिँ सिन्डिकेटको रूपमा पनि छ, अगाडि बढिरहेको छ भन्ने कुरा पनि आउँछ नि। यसमा हामी अहिले नजाउँ। यद्यपि यो क्षेत्रलाई आकलन गर्दै गर्दा यहाँ विज्ञको हिसाबले चाहिँ आजको अवस्थामा चाहिँ पोल्ट्री क्षेत्रलाई कसरी आकलन गर्नुहुन्छ यहाँले?
अब पोल्ट्री क्षेत्र त अब धेरै अवसरको रूपमै सिर्जना भएको छ नेपालको लागि, जस्तो यहाँको रिपोर्ट पनि भर्खरै हेरियो।
हजुर।
र अब मूल समस्या भनेको के छ भने दानाको चाहिँ हाम्रो यो जुन र मेटेरियल छ, कच्चा पदार्थ, त्यो चाहिँ देशभित्रैकोले नपुग्ने भएकोले बाहिरबाट आयात गर्नुपर्ने भएको र अब विभिन्न हाम्रो भौगोलिक कठिनाई इत्यादिले गर्दा कुनै बेला चाहिँ त्यो कच्चा पदार्थ चाहिँ उपलब्ध गर्न अप्ठ्यारो पर्ने र कच्चा पदार्थकै लागि ठुलो धनराशि चाहिँ बाहिर पठाउनु पर्ने त्यो छ।
ए यो अवस्था चाहिँ छ।
त्यस
डाक्टर साहब, यहाँलाई रोकेँ, एउटा टेलिफोन कल लिइहाल्छौँ हामी, त्योभन्दा पछाडि यो विषय जाउँला। हजुर नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला?
म चाहिँ दाङदेखि बोल्दैछु।
दाङबाट। यहाँको शुभ नाम?
हजुर, दाङबाट वीरेन्द्र कुमार खत्री बोल्दैछु।
विजेन्द्र कुमार खत्री भन्नुभयो। ठिक छ, यहाँको जिज्ञासा के छ आजको विषयमा?
मेरो चाहिँ पोल्ट्री क्षेत्रबाटै हो, चाहिँ त्यो कुखुराको बच्चाहरू चाहिँ अलिक सानो सानो चाहिँ पाउँछ, कसरी चाहिँ हामीले उपलब्ध राम्रो बच्चा, ग्रिडिङ बच्चाहरू कसरी पाउन सक्छ र कहाँदेखि पाउन सक्छ भनेर।
ए
नेपाल कृषि अनुसन्धान परिषद अथवा नेपाल सरकारको फार्मबाट भन्नुभयो हो भने चाहिँ जस्तो दाङबाट भन्नुभयो उहाँले, कुन जातको चाहिँ उहाँले खोज्नु भएको छ त्यो थाहा भएन। अब दुई किसिमको हुन्छ कुखुरामा, एउटा ग्रामीण कुखुरा पालन को लागि पालिने कुखुराका जातहरू र अर्को चाहिँ त्यो भन्नाले चाहिँ जस्तो निहेमसार, गिरिराजा जुन अलिकति सेमी लोकलको हिसाबले पनि लिइन्छ, तिनीहरूको मार्केट प्राइस चाहिँ यो अर्को व्यावसायिक कुखुराको भन्दा अलिक बढी पनि छ।
ए बढी छ।
र अर्को कुखुरा चाहिँ जस्तो व्यावसायिक कुखुरा जुन लेयर, कमर्सियल लेयर भनिन्छ, अर्को चाहिँ ब्रोइलर हुन्छ। र अब उहाँलाई जरुरत परेको चल्ला उहाँको जुन सोधाइ छ त्यो हिसाबले मैले के बुझिराखेको छु भने मेरो यो आकलन हो, उहाँले सायद यो ग्रामीण कुखुराकै हो कि भन्ने मलाई लाग्छ। र यदि चाहिँ त्यो त्यसो हो भने न्यू हेम्सार अथवा गिरिराजा जातको चाहिँ कुखुराको चल्ला चाहिँ उहाँले खोज्नु भएको हो भने सबभन्दा पहिला त अब सरकारी निकाय जस्तो दाङको लागि चाहिँ नेपालगञ्जको
खजुरा बाँकेमा छ।
खजुरामा चाहिँ त्यहाँ चल्लाहरू उत्पादन हुन्छ, सरकारी ह्याचरी छ, त्यहाँ चाहिँ उहाँले समयमै सम्पर्क गरेर पनि चाहिँ चल्लाहरू उपलब्ध गर्न सक्नुहुन्छ।
हो
अर्को कुरो चाहिँ अहिले पहिलाको चाहिँ जिल्ला पशु सेवा शाखा, अहिले अब ज्ञान केन्द्र विभिन्न रूपमा स्थानीय निकायमा पनि चाहिँ अहिले चाहिँ प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूसित सल्लाह गरेर चाहिँ डिमान्ड आफूले माग मलाई चाहिँ यो जरुरत छ भनेर चाहिँ माग्ने हो भने सायद स्थानीय निकायले पनि अहिले सहयोग गर्छ होला चल्ला उपलब्ध गराउनलाई।
हो।
र उहाँले सिधै पनि चाहिँ त्यो याचरीमा सम्पर्क गरेर पनि लिन सक्नुहुन्छ।
विजयजी, अरू केही जिज्ञासा छ यहाँको?
हजुर, ए हवस्, धन्यवाद।
केही पर्यो भने तपाईँलाई नजिक अब हामीले नेपालगञ्ज बाँकेमा पर्छ खजुरामा, त्यहाँको कन्ट्याक्ट नम्बर चाहिँ हामी सेयर गर्छौँ तपाईँलाई।
हजुर हजुर, यति नै सर, यति नै हो।
पछि मलाई मेरो नम्बरमा पनि सेयर गर्नु होला, म त्यहाँको नम्बर चाहिँ तपाईँलाई उपलब्ध गराइदिन्छु है। अहिले चाहिँ मसँग ठ्याक्कै भएन अहिले है।
हजुर हजुर हजुरको नम्बर दिनु होला मलाई।
विजयजी, म अन्तिम खण्डमा सेयर गर्छु है, अहिले यहाँलाई बिदा गर्छौँ।
हजुर हजुर, धन्यवाद।
विजेन्द्रजी हुनुहुन्थ्यो, सायद उहाँको जिज्ञासा रह्यो। र डाक्टर साहब, जस्तो यो उहाँको जिज्ञासा राख्दै गर्दा अन्य ठाउँमा पनि छन् है हाम्रा केन्द्रहरू पोल्ट्रीमा चाहिँ?
छन्। अब जस्तो हाम्रो अब यहाँ खुमलटारमा पनि, पोखरामा पनि छ, खुमलटारमा छ, परवानीपुरमा छ, अब पूर्वमा भन्ने हो भने हाम्रो तररामा छ, यसरी चाहिँ छ।
पोखरामा पनि छ। हो,
र अर्को चाहिँ प्राइभेट सेक्टरमा पनि अहिले यी जातका कुखुराहरू चाहिँ प्रोडक्सन गर्ने व्यवसायहरू चाहिँ भइसक्नु भएको छ।
प्राइभेटतिर त धेरै नै छन्, प्राइभेटभन्दा सरकारी त सस्तो पनि हुन्छ होला सायद।
धेरै छन्, सरकारीमा सस्तो हुन्छ। हजुर,
कतिको पर्याप्त हुन्छ सङ्ख्याको हिसाबले? धेरैले माग गर्नुभयो भने चाहिँ?
सङ्ख्याको हिसाबले अहिले चाहिँ अलिकति सरकारी जहिले पनि लोडमा हुन्छन्, 3-4 महिना अगाडिदेखि बुकिङ हुन्छ र त्यो पुगेन भने चाहिँ प्राइभेट सेक्टरले नै पुर्याएको छ।
हजुर
तर अब अलिकति चाहिँ त्यसको यकिन, जातको यकिन चाहिँ अब सरकारी भयो भने ढुक्क भयो।
हजुर।
प्राइभेट सेक्टरको पनि अब जुन अलिकति स्थापित जुन प्रजननकर्ताहरू हुनुहुन्छ उहाँहरूले राम्रै जातको दिनुहुन्छ।
अहिले बजारमा त समस्या छैन, पाइहाल्छ चल्लाहरू त सबै खालका पाउँछ।
पाउँछ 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 पाउँछ।
प्राइभेट सेक्टरमा भन्दा सरकारीमा अलिक सस्तो पर्नेले गर्दा धेरै।
त्यही हो, त्यही हो। काठमाडौँमै पनि अब यो सरकारीबाट पुगेको छैन र विभिन्न नाकाहरू हाम्रो काठमाडौँका विभिन्न सेक्टरहरूमा चाहिँ प्राइभेट चाहिँ जुन सप्लायरहरू हुनुहुन्छ उहाँहरूबाट किसानहरूले लिइरहनु भएको छ।
डाक्टर साहब, जस्तो पोल्ट्री क्षेत्र राम्रैसँग गुज्रेको छ, धेरै आबद्ध हुनुहुन्छ, अलिकति कोभिडको कारणले त असर पनि पर्यो, यद्यपि अहिले जुन बर्ड फ्लूको हल्लाले गर्दा पनि अलिकति असर पर्यो है डाक्टर साहब?
त्यसले अलिकति असर गर्छ, तर त्यस्तो धेरै कुखुराको मासु अथवा अन्डा खाँदैमा चाहिँ बर्ड फ्लू हुने भन्ने त त्यस्तो होइन।
हजुर
र मिडियाबाट नै आइराखेको छ कि अलि पकाएर खाँदाखेरि त्यस्तो कुनै डर हुँदैन भन्ने, र त्यति साह्रै त होइन, तर मान्छेलाई चाहिँ त्यो डरले गर्दा अलि असर पर्छ।
हो, अलिअलि असर चाहिँ पर्दो रहेछ। डाक्टर साहब, एउटा कल लेखौँ है। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हजुर नमस्कार।
हेलो, हजुर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला?
ए म पाल्पादेखि हो, पाल्पाको रेनदेवी छहरा गाउँपालिकादेखि।
यहाँको शुभ नाम? ए छहराबाट। यहाँको शुभ नाम के भन्नुभयो?
मेरो रैनादेवी छहरा।
रैना देवीबाट। यहाँको शुभ नाम के भन्नुभयो?
मेरो मोहन पौडेल।
के पौडेल भन्नुभयो?
हजुर।
पौडेलजी, यहाँको जिज्ञासा के छ यति बेला?
ए मेरो सर यो कुखुरा, हजुर मैले लोकल कुखुराहरू पनि छ 100 जति, अनि बट्टाइ छ 50, लौकाट छ र अनि ब्रोइलर छ 500 जति।
हजुर हजुर।
यो अलि नजिक नजिक पाल्नुहुन्न भन्ने भनाइ छ। त्यो कति दूरीमा राख्नु पर्ला खोर, अथवा नजिकै राख्दा पनि हुन्छ कि के हुन्छ, यो कसरी गर्दा राम्रो होला?
ए ओ होइन पौडेलजी, तपाईँको एकदम महत्त्वपूर्ण जिज्ञासा, यो सबैलाई काम लाग्ने विषय पनि भन्नुभएको छ यहाँले। मैले पछाडि प्रश्न त गर्थेँ डाक्टर साहबलाई, सायद यहाँले भनिसक्नु भएको छ। डाक्टर साहब, हामी के भन्न सक्छौँ उहाँको लागि?
अब होइन त्यस्तो अब जस्तो अब हामी अब सरकारी निकायमा पनि त्यति धेरै चाहिँ त्यसलाई यो सबै चाहिँ पोल्ट्री वर्गमा पर्ने हुनाले, चरा वर्गमा पर्ने हुनाले यिनीहरूको रोग पनि लगभग एकै किसिमको हुन्छ होइन। त्यसो हुँदाखेरि त्यति धेरै फरक त पर्दैन, तर फरक पार्ने चलन छ। जस्तो लगभग चाहिँ 500 फिटको दूरीमा राख्ने त्यस्तो पनि छ। तर चाहिँ अब उहाँसित ठाउँ एभाइलेबल कस्तो छ, सबभन्दा ठुलो कुरो के भने त्यो उनीहरूलाई नजिक एकै ठाउँमा त राख्नै हुँदैन होइन, छुट्टा छुट्टै राख्नुपर्छ, छुट्टा छुट्टै घरमा राख्नुपर्छ। छुट्टा छुट्टै घरमा राख्दाखेरि चाहिँ अरू कन्ट्यामिनेसन जस्तो चाहिँ अब यता ब्रोइलरलाई दिएको दाना पानीको भाँडा उता लोकललाई अथवा चाहिँ अरू बट्टाइलाई तिनीहरूलाई चाहिँ त्यो एउटै नगर्ने, छुट्टा छुट्टै किसिमले गर्ने र चाहिँ अब दूरीको हिसाबले चाहिँ अब जस्तो किसानको हकमा चाहिँ अब त्यति धेरै ठाउँ उपलब्ध पनि हुँदैन र जुन वैज्ञानिक किसिमले जुन दूरी चाहिँ निश्चित गरिएको हुन्छ त्यो किसिमले गर्दा त्यति सम्भव पनि हुँदैन। तर उहाँले चाहिँ जे भयो नि जस्तो बट्टाई, ब्रोइलर, लोकल र अरू जातका कुखुराहरूसित चाहिँ एउटालाई को सम्पर्कमा संसर्गमा भनौँ न, संसर्गमा चाहिँ जस्तो दाना पानी दिने भाँडाहरू, जस्तो काम गर्ने मानिस पनि अलिकति चाहिँ त्यसलाई चाहिँ सेनिटाइज गरेर आफू चाहिँ अलिक स्वच्छ भएर अर्को खोरमा जाने त्यस्तो किसिमको एउटा अभ्यास चाहिँ अपनायो भने चाहिँ त्यो खासै फरक पर्दैन।
पौडेलजी, अरू केही जिज्ञासा छ यहाँको यति बेला? अरू हुन्छ, अहिले केही पऱ्यो भने हामीले सम्झिनु होला।
छैन सर,
अहिले यहाँलाई बिदा गर्छौँ है।
छैन सर।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ। हजुर, हामीसँग हुनुहुन्थ्यो पाल्पा छहरा रैना देवीबाट हुनुहुन्थ्यो। उहाँको जिज्ञासालाई हामीले समाधान खोजिसकेका छौँ। यहाँहरू सबैलाई पनि काम लाग्यो यो विषय चाहिँ। पोल्ट्री जातका विभिन्न खालका प्रजातिहरू जुन हामीले अहिले भनिराखेका छौँ, बटाई, टर्की, लौका लगायतका जुन प्रजातिहरू छन् र यसलाई चाहिँ सँगसँगै पाल्दा कस्तो असर पर्न सक्छ भन्ने खालको महत्त्वपूर्ण विषय पनि थियो। उहाँलाई हामीले बिदा पनि गरिसकेका छौँ। डाक्टर साहब, जस्तो अब पोल्ट्री क्षेत्रकै कुराकानी गर्दै गर्दा जस्तो अहिले बर्ड फ्लूको कुरा पनि ल्याउनु भएको थियो यहाँले, अन्य अन्य रोगहरू पनि छन्, जस्तो अलिकति हुइमको रूपमा चाहिँ जस्तो बर्ड फ्लू चाहिँ हुइमको रूपमा आइसके पछाडि त्यो क्षेत्र नै अलिकति केही समय चाहिँ ध्वस्तै हुने खालको अवस्था पनि रहने रहेछ।
हजुर।
यो 70-71तिर पनि त्यस्तो समस्या आइराखेको थियो। यो चाहिँ के कारणले हुने रहेछ डाक्टर साहब?
यो चाहिँ अब जस्तो भाइरस जुन खास गरेर अब सर्टेन भाइरसहरू हुन्छ, त्यो भाइरसले चाहिँ अब बर्ड फ्लू लगाउने गर्छ र यो खास गरेर चाहिँ अझ जुन बर्ड फ्लू लागेको चरा, चाहे त्यो जङ्गली होस् अथवा घरपालुवा, त्यो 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 त्यसमा भएको भाइरस चाहिँ क्यारियरको रूपमा अरू चराहरूले चाहिँ जस्तो कुनै एउटा सेक्टरमा चाहिँ बर्ड फ्लू भइरहेको छ भने त्यहाँ अरू जङ्गली जनावरहरू अथवा चाहिँ मानिसै अथवा अरू अन्य जनावरहरू त्यहाँ गएर एउटा क्यारियरको रूपमा त्यो भाइरस चाहिँ फेरि अर्को निरोगी चाहिँ बथानमा चाहिँ त्यसले प्रवेश गर्यो भने त्यो अरूलाई पनि भाइरस सर्ने चाहिँ सम्भावना भयो।
ए ए अर्को ठाउँमा।
त्यसरी पनि चाहिँ लागिराखेका हुन्छ।
हामीले पोल्ट्री क्षेत्रलाई नजिकबाट हेरेका पनि छौँ र सम्भाव्यतालाई यहाँले अगाडि पनि भन्नुभएको थियो। यो क्षेत्रको विकास आजको करिब करिब आत्मनिर्भर उत्पादनको हिसाबले आत्मनिर्भर बनेको अवस्था सँगसँगै चाहिँ धेरैलाई रोजगार, सँगसँगै चाहिँ धेरैको जीविका चलेको हिसाबले पनि व्यवसायीकरणको पथमा लम्किँदै गरेको अवस्थामा चाहिँ अब पोल्ट्री क्षेत्रमा सम्भावित समस्याहरू बेला बेला आउँछन्। अगाडि यहाँ हामीले पनि भनेका थियौँ, विभिन्न खालका रोगहरू पनि आउँछन्, कहिलेकाहीँ त्रसित बनाइदिने, कहिले अलिकति किसानहरूमा र सँगसँगै उपभोक्ताहरूमा त्रास हुने कारणले गर्दा अलिकति यो क्षेत्रलाई व्यवसायलाई असर परेको अवस्था पनि छ र यसलाई टेक्निकल रूपमा चाहिँ केही ध्यान नपुर्याउँदा किसानहरू लसमा परेको, धेरै नोक्सानी बेहोर्नु परेको अवस्था पनि छ। अलिकति यो विषयलाई प्रश्न दिनुहोस् न डाक्टर साहब, किनकि धेरै किसानहरूलाई काम लाग्छ यो विषय चाहिँ। पोल्ट्री क्षेत्र गर्दै गर्दा चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ,
अब अहिले एकजना मित्रले भन्नु पनि भयो, जस्तो सबभन्दा पहिला त जात हो, आफूले चाहिँ कुन जातको चाहिँ कुखुरा पाल्ने त्यो कुरो चाहिँ निर्धारण, उद्देश्य के हो, जस्तो चाहिँ जुन एउटा लोकल कुखुराको आफ्नै किसिमको बजार छ, अन्डाको आफ्नै किसिमको छ, ब्रोइलरको आफ्नै किसिमको छ र उहाँसित उपलब्ध बजार के हो, मेन कुरो चाहिँ बजारलाई चाहिँ ध्यान दिएर चाहिँ पाल्नु पर्यो।
तय हुनु पर्यो।
अथवा कुखुरा अब आफ्नै प्रयोजनको लागि पनि पालिन्छ, त्यसो हुँदाखेरि पहिला चाहिँ उद्देश्य के हो कुखुरा पालनको त्यसमा चाहिँ ध्यान दिनु पर्यो। त्यसैको आधारमा चाहिँ अन्य चाहिँ पूर्वाधारहरूको चाहिँ तयार गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ अब त्यसपछि चाहिँ अब जब हामी कुन जातको पाल्छौँ भन्ने कुरा आउँछ, त्यसपछि आहाराको कुरो आउँछ। आहारा पनि कुन उद्देश्यले कुखुरा पाल्ने हो त्यही बेसमा हामी निर्धारण गर्छौँ। जस्तो व्यावसायिक हिसाबले चाहिँ अन्डा उत्पादन, मासु उत्पादनको लागि चाहिँ कुखुरा पाल्ने हो भने सन्तुलित दानै दिनुपर्छ, किनभने अब जुन दाना खुवाको तुलनामा एउटा निश्चित अवधिमा चाहिँ एउटा निश्चित तौल अथवा निश्चित चाहिँ सङ्ख्यामा चाहिँ अन्डा उत्पादन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सन्तुलित दाना, दाना भन्नाले फेरि चाहिँ गुणस्तरमा, दानाको गुणस्तरमा यकिन त्यो किसिमले हुन्छ भने जस्तो चाहिँ हामीले फुल र मासुको लागि पाल्ने कुखुराहरूमा चाहिँ सन्तुलित दानाको अलावा अरू घरायसी दाना पनि हामीले प्रयोग गर्न सकिन्छ। साथै चाहिँ केही चाहिँ एउटा चाहिँ घाँसै पनि केही मात्रामा चाहिँ हामीले विभिन्न किसिमका घाँसहरू पनि खुवाउन सकिने, चराउन सकिने त्यस्ता किसिमका चाहिँ हुन्छ आहाराको हिसाबले पनि। वासस्थानको हिसाबले पनि जस्तो चाहिँ व्यावसायिक चाहिँ ब्रोइलर अथवा चाहिँ लेयर चाहिँ हामीले पालेका छौँ भने त्यो तिनलाई चाहिँ एकदम सर्टेन एउटा तापक्रमको चाहिँ जरुरत पर्छ, प्रकाशको पनि जरुरत पर्छ उनीहरूलाई। त्यो किसिमले एउटा अलिकति व्यवस्थित चाहिँ खोरमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ भने जस्तो चाहिँ अरू कुखुराहरूलाई चाहिँ त्यति जरुरत पर्दैन, उनीहरूको चाहिँ एउटा सहन सक्ने क्षमता पनि ज्यादा हुन्छ। र अर्को कुरो के छ भने जस्तो व्यावसायिक कुखुराहरू पाल्ने हो भने चाहिँ भ्याक्सिन जस्तो विभिन्न रोगहरूको विरुद्धमा चाहिँ भ्याक्सिन चाहिँ अनिवार्य जस्तो छ। यो अब विश्वव्यापी नै छ भनौँ न, व्यावसायिक कुखुरामा चाहिँ भ्याक्सिन अनिवार्य हुन्छ। रुटिन भ्याक्सिन भन्छौँ, जुन चाहिँ तोकिएको भ्याक्सिन हुन्छ त्यो भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ व्यावसायिक कुखुरामा। भने जस्तो यो फुल र मासुको लागि पालिने ग्रामीण कुखुराको जातहरूमा चाहिँ रोग प्रतिरोध गर्ने क्षमता भएकोले केही भ्याक्सिनहरू दिए पनि अरू विभिन्न रोगको लागि चाहिँ उनीहरू रोग नलागेको अवस्था र त्यस्तो पाइन्छ। त्यस्तै गरेर चाहिँ अब मार्केटिङका कुराहरू पनि हुन्छ। मार्केटिङ अब बजार चाहिँ निश्चित किसिमले चाहिँ एउटा उत्पादन भएको अवधिमा जस्तो ब्रोइलरको कुरा गर्ने हो भने यदि रेडी मार्केट छैन भने ब्रोइलर चाहिँ जस्तो चाहिँ अहिले हामीले 42 दिन करिब 40-42 दिनमा चाहिँ ब्रोइलर त मार्केटमा जानै पर्छ। यदि चाहिँ मार्केटमा जान सकेन विविध कारणले भने किसान चाहिँ लसमा पर्ने चाहिँ सम्भावना ज्यादा हुन्छ।
केही मात्रामा त्यो भइराखेको छ किसानको केही कारणले गर्दा, जस्तो असफल एउटा कारण यहाँले भन्नुभएको छ, समयमा बजार नजाँदा अथवा अन्य अन्य कारणले चाहिँ समस्या आयो भने वितृष्णा हुने कि यो क्षेत्रमा चाहिँ।
हो। र म आफूले पनि केही यो आफ्नो अनुसन्धानको दौरानमा सर्वे गर्दाखेरि मैले के पाएँ भने चितवनमै गर्दा पनि जस्तो ब्रोइलर कुखुरा पालक र लेयर कुखुरा पालकको तुलना गर्दा बढी लस खाने चाहिँ ब्रोइलर कुखुरा पालक पाइयो। तर अर्कोतर्फ हेर्ने हो भने चाहिँ ब्रोइलर कुखुरा पालक चाहिँ यदि रेडी मार्केट पाउने हो भने उनीहरूको चाहिँ जस्तो चाहिँ थोरै लगानीले पनि हुने, रिटर्न तुरुन्तै हुने र त्यसको चाहिँ टर्नओभर छिटो छिटो हुने र एकैचोटि चाहिँ धेरै चाहिँ आम्दानी गर्न सक्ने त्यस्तो अवस्था पनि ब्रोइलरमा देखिन्छ। र बजारको निड पनि छ। यदि चाहिँ ब्रोइलर किसानले चाहिँ समयमा चाहिँ ब्रोइलर उत्पादन भएन भने बजारमा चाहिँ मासुको चाहिँ स्कार्सिटी चाहिँ हुन सक्ने होइन, त्यस्तो किसिमको अवस्था छ। तर चाहिँ तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ लसको हिसाबले चाहिँ तुलना गर्दाखेरि चाहिँ ब्रोइलरको बढी देखियो र लेयरको चाहिँ अलिक कम रिस्क भए हो कि जस्तो त्यस्तो किसिमको देखियो। तर त्यो वास्तवमा यो तालमेल नमिल्दाखेरि र व्यवस्थापनको अब ब्रोइलरमा चाहिँ एउटा मोर्टालिटी हाई हुने समस्या, व्यवस्थापन जस्तो चाहिँ खोर गोठको चाहिँ व्यवस्था राम्रो मिलाउन नसक्ने, तापक्रम मिलाउन नसक्ने र चल्लाको क्वालिटी पनि चाहिँ को पनि राम्रो ध्यान नदिने, ती कारणहरूले गर्दा चाहिँ ब्रोइलरको किसानहरू चाहिँ अलि नोक्सान परेको त्यस्तो पाइन्छ। र ओभरअलमा हेर्ने हो भने अहिले हामीले यो काठमाडौँ भ्यालीको पेरिफेरी यस्तो हेर्ने हो भने चाहिँ ज्यादा फेरि यो चाहिँ छिटो टर्नओभर हुने र कम लगानीले हुने, त्यो हुनाले ब्रोइलर फार्मरै हामी फेरि ज्यादा पनि पाउँछौँ, त्यस्तो अवस्था छ।
भनेपछि रिस्क पनि छ र यहाँ प्रतिफल राम्रो आम्दानी पनि छ भन्न खोज्नुभयो यहाँले। जस्तो केही कुरा टेक्निकल कुरा चाहिँ ध्यान दिनु पऱ्यो भन्न खोज्नुभयो यहाँले।
पर्यो र व्यवस्थापकीय पक्ष चाहिँ एकदमै यो कुखुरा पालनमा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ।
डाक्टर साहब, जस्तो पोल्ट्री क्षेत्रमा लाग्नेहरू राम्रै सफल पनि बनेका छन् र केही मात्रामा पलायन पनि भएका छन्। हामीले अगाडि भन्दै गर्दा टेक्निकल कुरामा चाहिँ पहिलो चाहिँ व्यवस्थापनै देखियो है।
एकदमै व्यवस्थापन जस्तो शरीरलाई चाहिँ शरीर हो कुखुराको पनि, उनीहरूलाई चाहिँ पहिला त्यो ह्याच भएदेखि मार्केटसम्म नजाउन्जेलसम्म उनीहरू हामीले स्वस्थ राख्नुपर्छ। त्यो एउटा ग्रोथको हिसाबले, फाइदाको हिसाबले पनि, अब त्यो हेल्थको हिसाबले पनि, त्यो मार्केटमा क्वालिटीको प्रोडक्ट पुर्याउने हिसाबले नै तिनीहरूलाई स्वस्थ राख्नुपर्छ। स्वस्थ राख्नको लागि के चाहियो त भन्दा राख्ने ठाउँ राम्रो चाहियो, खुवाउने चिज राम्रो चाहियो र एउटा व्यवस्थापन जस्तो तातो चिसोको अवस्था मिलाउनु पर्यो, ओभानो बनाउनु पर्यो। यी चिज चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ कुखुरा पालन।
त्यसपछि बजारमा जाँदा पनि केही मात्रामा समयमा पुगेन भने त समस्या आयो यहाँनिर।
त्यो एग्रिमेन्ट पनि हुन्छ कतिको, अब जस्तो कति बेला चाहिने, जस्तो मार्केट यदि राम्रो ब्यालेन्स मार्केट त्यसरी मार्केट मिलाएको छ भने अब चल्ला राखेको दिनै मार्केट चाहिँ स्योर पनि भएको हुन्छ। जस्तो चाहिँ यति बेला चाहिँ म डेलिभरी दिन्छु, मलाई यति बेला चाहिन्छ भनेर चाहिँ क्रेताले भनिराखेको त्यस्तो अवस्थामा चाहिँ लस हुने चान्सेस कम हुन्छ।
भनेपछि बजारको लागि पनि सँगसँगै सेड्युल मिलाएर अगाडि बढ्नु पर्यो।
सँगसँगै सेड्युल मिलाउनु पर्यो।
डाक्टर साहब, अब पोल्ट्री क्षेत्रका कुरा त धेरै आइ पनि सकेका छन् र सँगसँगै चाहिँ किसानले ध्यान दिनुपर्ने कुरा त आइसक्यो है डाक्टर साहब, आइसके।
हजुर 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 मोटामोटी
त्यो अलिकति यो बजारमा चाहिँ जस्तो प्राइभेट सेक्टरबाट सबैबाट त्यो होइन, कतिपय अवस्थामा चाहिँ अलिकति झुक्याउने, गुणस्तरीय चल्ला नदिने अथवा यस्ता यस्ता खालका हो।
नदिने दानामा सबभन्दा समस्या चाहिँ किसानको के छ भने अब यो बारम्बार यो कुराहरू उठिराखेको पनि छ र क्वालिटी कन्ट्रोलमा चाहिँ जस्तो सरकारी पक्षबाट पनि र किसानहरूको पनि विभिन्न एसोसिएसनहरू छ, उहाँहरूबाट पनि अहिलेसम्म चाहिँ त्यो दानाको गुणस्तरमा चाहिँ जस्तो फ्याक्ट्रीहरूले चाहिँ दाना तयार गर्छन् र त्यही किसिमको चाहिँ पैसा चाहिँ मतलब त्यसको कस्ट चाहिँ तिरिराखेका हुन्छन्, तर त्यो दानामा चाहिने मात्रामा प्रोटिन छ कि छैन, इनर्जी छ कि छैन, भाइटामिन छ कि छैन, मिनरल छ कि छैन। सबभन्दा महत्त्वपूर्ण पाटो भनेको शरीर बढाउनको लागि प्रोटिन हो र अलिकति चाहिँ त्यो कच्चा पदार्थ पनि प्रोटिनयुक्त कच्चा पदार्थहरू अलिकति महँगो हुन्छ। त्यसो हुँदाखेरि यदि दाना बनाउने चाहिँ व्यवसायीले चाहिँ त्यसमा अलिकति पनि उहाँहरूले चाहिँ त्यसलाई केयरलेस हुनुभयो भने उहाँहरूको प्रोफिट त बढ्ला, तर किसानहरूलाई चाहिँ एकदमै नोक्सान पर्छ र त्यसको चेक एन्ड ब्यालेन्स गर्ने निकाय अहिलेसम्म अलिक त्यति प्रभावकारी छैन र त्यसलाई बनाउन जरुरी छ।
डाक्टर साहब, अब हामी अन्तिम अन्तिम खण्डमा पनि छौँ, अरू केही बाँकी विषय त रहन्छन्। हामीले अरू श्रृङ्खलामा चाहिँ यो पस्मिनाको कुरा यहाँले जोड्न खोज्नु भएको छ, सायद हामीले भ्याउँदैनौँ किनकि यो विषयमा प्रवेश गर्दा गर्दै आजको समय सकिन सक्छ। हामी अन्तिम खण्डमा छौँ। अहिले यहाँहरूले जुन राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान अर्थात् नास्रीबाट चाहिँ विभिन्न खालका कार्यक्रमहरू भन्नुभएको छ, अनुसन्धानमूलक कार्यक्रमहरूको लागि हामी तयारी गर्दैछौँ 78-79 को आर्थिक वर्षको लागि भन्नुभएको छ। अलिकति कार्यक्रमहरू भन्न मिल्ला अहिले?
अब कस्तो छ भने यो राष्ट्रिय पशु विज्ञान अनुसन्धान प्रतिष्ठान नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत दुईटा प्रतिष्ठान छन्, एउटा राष्ट्रिय कृषि अनुसन्धान परिषद र अर्को पशु विज्ञान अनुसन्धान प्रतिष्ठान।
एउटा कृषितिर।
र हामी अन्तर्गत पनि पशु विज्ञान अनुसन्धान प्रतिष्ठान अन्तर्गत पनि अरू चाहिँ डिसिप्लिनका अरू विधाका चाहिँ अफिसहरू छन्, जस्तो राष्ट्रिय पशु आहार अनुसन्धान केन्द्र, जस्तो राष्ट्रिय पशु स्वास्थ्य अनुसन्धान केन्द्र, राष्ट्रिय पशु प्रजनन तथा आनुवांशिक स्रोत केन्द्र, अर्को चाहिँ राष्ट्रिय मत्स्य अनुसन्धान केन्द्र। यी केन्द्रहरू छन् र यसको नेटवर्क चाहिँ अब देशव्यापी रूपमै धेर थोर फैलिराखेको छ। र त्यसमा अब हामीले चाहिँ खास गरेर चाहिँ अब अहिले हामीलाई दिएको म्यान्डेट अनुसार चाहिँ पछिल्लो म्यान्डेट अनुसार चाहिँ जस्तो ह्युमन रिसोर्स डेभलपमेन्टमा मेन फोकस हुने र अरू जुन आफ्नो डिसिप्लिनरी डिभिजनहरूले गरेको कामको मोनिटरिङ र उनीहरूलाई गाइडेन्स गर्ने छ। र जुन ह्युमन रिसोर्स डेभलपमेन्टको हिसाबले भन्ने हो भने जस्तो चाहिँ विभिन्न ट्रेनिङहरू दिने होइन, उनीहरूलाई इम्पावर, आफ्नो म्यान पावरलाई इम्पावर स्किलफुल बनाउनुको लागि विभिन्न ट्रेनिङहरू दिने अनि भइराखेको काम कारबाहीको मोनिटरिङ गर्ने र अब हाम्रा साइन्टिस्ट, हामीसित नै साइन्टिस्टहरू हुनुहुन्छ विभिन्न ओहदाका, र उहाँहरूले पनि आफ्नो चाहिँ डिसिप्लिनको आफ्नो समूह उप चाहिँ विभिन्न अनुसन्धान चाहिँ कार्यक्रमहरू चाल्ने र त्यसलाई एउटा नतिजामुखी बनाउने र त्यो चाहे त्यो पशु आहारमा होस्, चाहे पशु प्रजननमा होस्, पशु स्वास्थ्यमा होस् र विभिन्न प्रविधिहरू चाहिँ त्यसलाई प्राप्त गर्ने र त्यो प्रविधि चाहिँ लगेर किसानहरू कहाँ चाहिँ अब यो पशु सेवा विभाग अथवा चाहिँ कृषि विकास विभाग मार्फत चाहिँ स्थानीय निकायसित समन्वय गरेर चाहिँ त्यहाँ डेभलप भएको प्रविधिहरू जुन चाहिँ किसान उपयोगी छन्, किसान मैत्री छन्, ती प्रविधिहरू चाहिँ अनि किसानलाई चाहिँ उपलब्ध गराउने, किसान लगायत अरू जो सरकारहरू वालाहरू हुनुहुन्छ उहाँहरूलाई उपलब्ध गराउने र देशमा चाहिँ यो जस्तो म पशुमा काम गर्ने भएकोले, पशु अनुसन्धानमा काम गर्ने भएकोले जस्तो पशुको उत्पादन बढाउने र उत्पादन प्रति इकाइ उत्पादन बढाउने, त्यसो भएपछि किसानलाई फाइदा हुने भयो र कन्ट्रीलाई नै त्यो एउटा फाइदाको चाहिँ लाइनमा चाहिँ लाने भयो। त्यो हिसाबले चाहिँ हामी कामहरू गरिरहेका छौँ।
डाक्टर साहब, अन्तिम खण्डमा छौँ। जस्तो अहिले हामी अनुसन्धानको पाटोबाट, जस्तो हामीले पोल्ट्री क्षेत्रका कुराहरू गर्दै गर्दा अनुसन्धानको पाटोबाट हामी कतिको सफल छौँ?
हो। अब कतिपय कस्तो छ भने अनुसन्धान जस्तो हाम्रो कृषि क्षेत्रमा चाहिँ अब अलिक बढी नै छ, त्यसको चाहिँ हामीले डाइरेक्ट चाहिँ हामीले चाहिँ त्यसको बेनिफिट लिइराखेका छौँ र कृषिमा चाहिँ अलिकति सजिलो पनि छ होइन, खेतबारीमा गर्ने र कम छोटो अवधिमा जस्तो बाली 6 महिनामा तयार हुन्छ नि त, त्यो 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 3 महिनामा पनि तयार हुने हुन्छ होइन। तर चाहिँ पशुमा के छ भने यो अनुसन्धान गर्न पनि अलि चाहिँ ज्यादा समय लाग्ने र अलिकति चाहिँ यसलाई टेक्नोलोजी पनि अलिकति कम्प्लिकेटेड, त्यसो भएकोले चाहिँ केही प्रविधिहरू चाहिँ हाम्रो जस्तो पशु आहारको क्षेत्रमा खर्च जुन आहारा पशुको चाहिँ आहारा जुन को खर्च घटाउने सम्बन्धमा त्यसलाई चाहिँ ज्यादा प्रतिफलयुक्त बनाउने उसमा त्यसमा चाहिँ धेरै कामहरू भएका छन्। पशु स्वास्थ्यको क्षेत्रमा चाहिँ विभिन्न कामहरू भएका छन् र मेन अब हामीले चाहिँ प्राप्त गरेको चाहिँ जुन रिजल्टहरू छ त्यो चाहिँ किसान कहाँ लानमा चाहिँ अलिकति तालमेल चाहिँ अझै हामीले मिलाएर चाहिँ त्यो किसानले डाइरेक्टली त्यसको चाहिँ उपयोग गर्न पाउने बनाउनको लागि चाहिँ हामी काम गरिरहेका छौँ।
हुन्छ डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, हामी धेरै आभारी छौँ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले सन्देशको रूपमा आम किसान वर्गलाई?
आम किसान वर्गलाई चाहिँ अब विशेष गरेर अब पशुपालक कृषकहरूलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ आहारा र व्यवस्थापन मिलायो भने चाहिँ त्यो जुन लस हुने सम्भावना चाहिँ ज्यादा हुन्छ, कम हुन्छ। किनभने चाहिँ अब त्यो गऱ्यो भने एक त उत्पादकत्व पनि बढ्ने भयो, प्रोडक्सन पनि बढ्ने भयो। दोस्रो कुरो चाहिँ त्यो कम खर्चमा ज्यादा उत्पादन गर्यो, राम्रो बजारीकरण गर्यो भने लस हुने सम्भावना कम हुन्छ। र अहिलेसम्म चाहिँ यो तरिका अपनायो भने चाहिँ जुन अहिले किसानहरूले चाहिँ विभिन्न गर्दा गर्दै पनि हुन सकेन भन्ने किसिमको जुन किसिमको समस्या छ नि, त्यो निराकरण गर्नलाई चाहिँ धेरै सहयोग पुग्छ।
हजुर, हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ र अर्को विषयमा जुन यो पस्मिनाको विषयमा केही दिन पछाडि यहाँले समय दिनुहुनेछ भन्दै यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कार्यक्रम कृषि सवालको समय सकिसकेको छ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू, अन्यलहरू छन् र व्यावसायिक रूपमा कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ भने यहाँहरूले कृषि क्षेत्रको हटलाइन नम्बर 9851097192, 9851097192मा पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।